एउटा हाम्रो सङ्घीयताको परिचय यो पनि हो। किनभने त्यो पावर आइसकेपछि त्यसले कहाँ प्राथमिकता दिनुपर्छ, त्यो प्राथमिकतालाई पुरा गर्नको लागि कसरी अगाडि जानुपर्छ भन्ने कुरा यदि सङ्घात्मक प्रणालीबाट मात्रै सोच्ने हो भने त्यति व्यवहारिक सायद हुँदैन। एउटा सानो कुरा तर प्रभावकारी कुरा हो। त्यसकै परिणामस्वरूप महालक्ष्मी नगरपालिका जहाँ बाटोघाटो एक हदसम्म बनेको छ, जहाँको जनजीवन अगाडि छ, चेतना अगाडि छ, विकास निर्माणहरू भइरहेका छन्, त्यस्तो ठाउँमा भन्दा पछाडि परेको ठाउँलाई प्राथमिकता दिएर कामहरू गर्ने सन्दर्भमा पनि मलाई लाग्छ एक वर्षकै बिचमा ठेक्कापट्टा सम्पन्न गरेर यो हकको भवन निर्माण गर्ने र त्यसलाई समयभित्रै समुद्घाटन गरेर आजबाटै कार्यालय यहाँ सञ्चालन गर्ने कुरा पनि एउटा हाम्रो सङ्घमा जाँदाखेरि पाएको अधिकारलाई प्रयोग गर्ने कुराको एउटा उदाहरणको रूपबाट मैले लिएको छु। जहाँसम्म महालक्ष्मी नगरपालिका आफैमा एउटा ऐतिहासिक नगरपालिका हो। महत्त्वपूर्ण कार्यक्रममा हामी आएका छौँ। तपाईँहरूले मलाई प्रमुख अतिथिको रूपबाट आमन्त्रण गर्नुभयो र तपाईँहरूको अगाडि प्रमुख अतिथिको हैसियतले केही कुराहरू राख्न पाउँदा म आफूलाई गौरवान्वित ठानेको छु। धेरै कुराहरू साथीहरूले राखिसक्नु भएको छ। हामीले हाम्रो समाजलाई परिवर्तन गर्ने, जनतालाई सुखी र समृद्धि बनाउने सन्दर्भमा ठुल्ठुला राजनीतिक उपलब्धिहरू हासिल गरिसकेका छौँ। राजनीतिक क्षेत्रमा लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अन्तर्गत हामी अहिले सङ्घीयताबाट राष्ट्रलाई कसरी अगाडि लान सकिन्छ यसको बारेमा अलिक बहस र छलफलको एउटा परिस्थितिमा छौँ। अहिले सङ्घ नेपाल जस्तो मुलुकमा उचित थिएन, सम्भव थिएन, त्यसैले सङ्घात्मक प्रणाली यो अचानक ढङ्गबाट ल्याइयो, यो बेठिक भयो भन्ने टीका टिप्पणी र त्यस क्षेत्रमा कुराहरू भइरहेको सन्दर्भमा महालक्ष्मी नगरपालिकाको घोषणा 72 सालमा भयो। पहिलो निर्वाचनले कानुनहरू बनाउने र यसका सोचहरू बनाउने केही कामहरू गर्यो। त्यो सँगसँगै दोस्रो निर्वाचन आइसकेपछि त्यसको सुरुवातमै सबैभन्दा पछाडि परेको वडा नम्बर 10, यसको एक हदसम्म गरिबी, भौतिक पूर्वाधारको कमी, सम्भवतः जनचेतना पनि तुलनात्मक ढङ्गबाट पछाडि परेको ठाउँ, यस्तो ठाउँमा 10 नम्बर वडालाई प्राथमिकताका साथ बजेट छुट्याउने र यसको विकास निर्माणलाई प्राथमिकता दिने जे कामहरू गर्यो, मलाई लाग्छ एउटा हाम्रो सङ्घीयताको परिचय यो पनि हो। किनभने त्यो पावर आइसकेपछि त्यसले कहाँ प्राथमिकता दिनुपर्छ, त्यो प्राथमिकतालाई पुरा गर्नको लागि कसरी अगाडि जानुपर्छ भन्ने कुरा यदि सङ्घात्मक प्रणालीबाट मात्रै सोच्ने हो भने त्यति व्यवहारिक सायद हुँदैन। एउटा सानो कुरा तर प्रभावकारी कुरा हो। त्यसकै परिणामस्वरूप महालक्ष्मी नगरपालिका जहाँ बाटोघाटो एक हदसम्म बनेको छ, जहाँको जनजीवन अगाडि छ, चेतना अगाडि छ, विकास निर्माणहरू भइरहेका छन्, त्यस्तो ठाउँमा भन्दा पछाडि परेको ठाउँलाई प्राथमिकता दिएर कामहरू गर्ने सन्दर्भमा पनि मलाई लाग्छ एक वर्षकै बिचमा ठेक्कापट्टा सम्पन्न गरेर यो हकको भवन निर्माण गर्ने र त्यसलाई समयभित्रै समुद्घाटन गरेर आजबाटै कार्यालय यहाँ सञ्चालन गर्ने कुरा पनि एउटा हाम्रो सङ्घमा जाँदाखेरि पाएको अधिकारलाई प्रयोग गर्ने कुराको एउटा उदाहरणको रूपबाट मैले लिएको छु। जहाँसम्म महालक्ष्मी नगरपालिका आफैमा एउटा ऐतिहासिक नगरपालिका हो। विगतका 5वटा गाविसलाई लिएर अहिले बनाइएको नगरपालिका, यसको सांस्कृतिक, ऐतिहासिक र धार्मिक महत्त्व रहेको छ। त्यो सँगसँगै लुबु बजार, जहाँ के भनेदेखि नेपालको जापान भनेर चर्चा गरिन्थ्यो, त्यहाँ स्थानीय उत्पादनदेखि लिएर यहाँ उत्पादन भएका धेरै पस्मिना लगायतका कपडाहरू विदेश पठाउने र सबै मान्छेहरू त्यहाँ मेहनत गर्ने, रोजगारीमा जाने भएर एउटा आकर्षणको केन्द्र बनेको थियो। त्यसलाई विकास गर्नको लागि महालक्ष्मी नगरपालिकाले अब कसरी ध्यान दिने, के के कुरामा ध्यान दिने, यो कुराहरूमा जानु जरुरी छ। अर्को, हाम्रो नेपालका विकास र प्रगतिका थुप्रै बाटाहरू होलान्। मलाई व्यक्तिगत रूपबाट के लाग्छ भने हाम्रो सबभन्दा ठुलो आकर्षणको केन्द्र, हाम्रो समृद्धिको आधार भनेको टुरिज्म हो। टुरिज्मको लागि पनि प्राकृतिक दृश्यहरू, यसको मनोरञ्जन, यसका प्राकृतिक सम्पदाको संरक्षण र विकास र प्रकृतिमा हामीले प्रचार कति गर्न सक्छौँ र यो प्रकृतिको महत्त्वलाई लिनको लागि विदेशी पर्यटकहरूलाई कति हामी स्वागत गर्न सक्छौँ या उनीहरूको आगमनको लागि कति सजिलो बनाउन सक्छौँ, त्यो कुरा महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। त्यस अर्थमा हेर्दाखेरि इमाडोलमा रहेको अशोक स्तूपा, त्यसको संरक्षण र प्रवर्धन त्यहाँको लागि धेरै महत्त्वपूर्ण छ भने त्यसको जति प्रचार हुनुपर्थ्यो, त्यसको ऐतिहासिक महत्त्व के हो, कुन समयमा बन्यो र त्यहाँ के के कुराहरू हुन्छन् भन्ने कुराहरूको प्रचार गर्ने कुराहरू पनि त्यतिकै महत्त्व राख्दछ भने लुबुको महालक्ष्मी देवीको मन्दिर, त्यो मन्दिरले हिजो मल्लकालमा त्यसको स्थापनादेखि लिएर त्यसको प्रचार प्रसार वा त्यसको स्तुति गर्दाखेरि प्राप्त हुने ऐश्वर्य र समृद्धिको कुरालाई लिएर नै अब महालक्ष्मी नगरपालिकाको नामाकरण पनि गरिएको छ। त यो नाम अनुसार यसलाई प्रचार गर्ने, अगाडि बढ्ने धेरै कुराहरू गर्नु जरुरी छ भने अब अहिले आएर खास गरिकन यो 10 नम्बर वडामा यो जङ्गलको उपयोग पनि जनताले गर्ने परिस्थिति नभएको, वन्यजन्तुहरूबाट भयमा यहाँका जनताहरू बस्नु परेको, हिउँदमा चिसोले कठाङ्ग्रिने, बर्खा उत्पादन केही पनि नहुने, जुकै जुका लागेर यहाँ घाँस दाउरा गर्न पनि नसकिने, यो हिजो सबभन्दा पछाडि परेको वा अपहेलना परेको ठाउँ आज क्रमशः एउटा आकर्षणको केन्द्र बनेको छ। त्यसको नजिकै रहेको लाँकुरी भन्ज्याङ, लाँकुरी भन्ज्याङमा अहिलेको नयाँ पिँढीले खास गरिकन राजनीतिक नेताहरूको नामाकरण गर्दै मनमोहन मेमोरियल टावर र पार्क, त्यस्तै गरी गणेशमान स्मृति पार्क आदि निर्माण गरेर सुरु गरेको कुरा साँच्चै अहिलेको केही युवाहरूलाई आकर्षण गर्ने एउटा ठाउँको रूपबाट विकास भएको छ। नजिकै हाम्रो सङ्घीय राजधानी चाहे काठमाडौँ चाहे भक्तपुर अथवा ललितपुरकै पाटन लगायतको ठाउँको नजिक रहेको एउटा रमणीय ठाउँ, जहाँ आएर हेर्दाखेरि हाम्रा नेपालका सुन्दर उत्तरतिरका हिमालहरू सबै हेर्न सकिन्छ। हिउँदको बेलामा यहाँ हिउँ परिसकेपछि हिउँको डल्लासँग अहिलेका मानिसहरू रमाउने खेल्न सक्छन्। गर्मी र एउटा प्रदूषित वातावरणमा अप्ठ्यारो परेको बेला मान्छे आधी घन्टा अगाडि बढ्ने बित्तिकै यो चिसो ठाउँमा आएर सुन्दरता लिन सक्छन्। यो कुराहरूको प्रचार प्रसार मात्रै होइन, यसको विकास, निर्माण र समृद्धिको आधार बनाउने कुराहरूमा मलाई लाग्छ हामी सबैले सोच्नुपर्छ। त्यसमा पनि यो महालक्ष्मी नगरपालिकाले योजना बनाइरहेको छ, त्यसमा लागिरहेको छ। लाग्ने सन्दर्भमा अघि चर्चा पनि उठ्यो, मैले पनि पटक पटक हेर्ने मौका पाएको छु, त्यसले मलाई धेरै आकर्षित गरेको छ। र यहाँ हाम्रो राष्ट्रिय फुल लालीगुराँसको बिरुवा रोपिसकेपछि विगतदेखि नै हामी विकास निर्माणमा रुखको महत्त्वलाई दर्शाउने गरी रोप्ने कामहरू हिजोको व्यवस्थादेखि अहिलेसम्म गर्छौँ। तर त्यो रोपिएका रुखहरूको प्रयोग कति भएको छ, उपयोग कति भएको छ, कति त्यसले विकास गर्न पाएको छ वा त्यसको उपयोगिता कति भएको छ, यसको लेखाजोखा नहुने गरेको सन्दर्भमा त्यति बेला मैले आदरणीय नगर प्रमुख, वडा अध्यक्षज्यू लगायत साथीहरूलाई भने, रोप्ने कुरा ठुलो भएन यसलाई जोगाउने, जोगाउने मात्रै कुरा भएन यसलाई फुलाउने, फुलाउने मात्रै भएन यो फुलको प्रचार गर्ने, यो कामहरू कतिको गर्न सकिन्छ त्यसको आधारमा गरौँ भनेको थियो। हामी सक्दो गर्छु भन्नुभयो। अहिले चर्चा पनि चल्यो, मलाई पनि खुसी लागेको छ, त्यो फुल फुल्यो र फुलेको नक्सा पनि मलाई पठाइदिनु भयो। अब त्यही ढङ्गबाट त्यहाँ चाहिँ त्यो पार्कलाई कम्प्लिट गर्नको लागि टावर सिद्ध्याउनेदेखि लिएर अन्य बाटोघाटोहरू बनाउने काममा नगरपालिका र यहाँका वडा अध्यक्ष, सदस्य, जनप्रतिनिधि, समाजसेवी सबै लागिरहनु भएको छ, राजनीतिक दलका नेताहरू लागिरहनु भएको छ। यसले आकर्षणको केन्द्रको रूपबाट यो ठाउँलाई विकास गर्न जरुरी छ भने यो ठाउँ हिजो पछाडि परेको वार्ड नम्बर 10 आज आकर्षणको केन्द्रको रूपबाट विकास भएको छ। यहाँका भित्ताहरूमा, यहाँको जङ्गलहरूमा यसलाई सुरक्षा गर्दै रिसोर्टहरू बनाउने, अब यहाँ खानेपानी भएकोलाई संरक्षण गर्ने, नभएको ठाउँमा शुद्ध खानेपानीको प्रबन्ध गर्ने, यो खालको कुराहरूमा हामीले ध्यान दियौँ भने हाम्रो नेपालीमा एउटा उखान छ, जिउ रहे घिउ पिइस। यो प्रकृतिलाई बचाउन सकियो भने, शरीर बच्यो भने त्यसले घिउ खाने प्रबन्ध गर्छ भने जस्तै यो प्रकृतिलाई बचाउन सकियो भने समयक्रममा यसको महत्त्व ज्यादै महत्त्वपूर्ण हुनेछ। किनभने मैले आज यो आधुनिक भवन, कङ्क्रिटले बनाएको भवन, यो जनसङ्ख्याको हिसाबले थोरै पनि रहेको, बाक्लो बस्ती नभएको, सुन्दर वनले ढाकेको यो ठाउँलाई यहाँहरूले चाहिँ जनताको सेवा गर्ने थलो वार्ड नम्बर 10 को कार्यालय बनाएर उद्घाटन गरिरहँदाखेरि आजभन्दा 20-22 वर्ष अगाडि म यहाँ आएको सम्झना छ। त्यति बेलाको यहाँ अनकन्टार बाटोघाटो केही नभएको स्थिति, यहाँबाट पनौती जाने बाटो बनाउने सोचहरू छ भनेर गोरेटो बाटोहरू मात्रै भएको र एकाध के पागडन्डीहरू खोल्न लागिरहेको मात्रै स्थितिबाट अहिलेसम्म आउँदाखेरि हामी अभाव र गरिबीको बिचमा पनि थुप्रै कामहरू भएको छ भने अब त हामीसँग आधुनिक प्रविधिहरू छ, सोचहरू छ, दाताहरू र विभिन्न ठाउँका लगानीकर्ताहरू ल्याउने एउटा स्थितिहरू बन्न सक्छ। यी सबै कुरालाई हेर्दा हामीले यो ठाउँलाई धेरै प्रगति गर्न सक्ने सम्भावना रहेको छ। खास गरिकन यहाँको जनप्रतिनिधिजीहरू र राजनीतिक दल पार्टीहरू उहाँहरूले यसको महत्त्वलाई अगाडि बढाउनको लागि सम्भावित कुराहरूको विकास निर्माणमा लाग्ने, स्रोत सङ्कलनहरू गर्ने र ती स्रोतहरूलाई उपयोग गरेर आय आर्जनको क्षेत्रमा जनतालाई आकर्षित गराउने यो कामहरू गरेको खण्डमा आज हामीले मागेर ऋण गरेर वा केही गरेर पनि आधारभूत कुराहरू सुरु गऱ्यौँ भने यहीँ निर्माण गरेर भोलि आत्मनिर्भर मात्रै होइन, यसले अरूलाई समेत पनि लगानी गर्न सक्ने कुराहरूमा कुनै दुविधा हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले यो बेलामा हामीले जनताका कामहरूलाई सुलभ ढङ्गबाट एक ठाउँ बसेर सेवा दिन सकियोस्, नगरपालिका त्यसमा पनि ओडाले गर्नुपर्ने कामहरू यो कार्यालयमा बसेर सम्पन्न गर्न सकौँ र यहाँका कामहरूले जनताको जीवनलाई प्रत्यक्ष प्रभाव पार्न सकोस् र सजिलो ढङ्गबाट कामलाई सम्पादन गर्न सकियोस् भनेर बनाइएको भवनले निश्चय पनि अब हिजो साँगुरो ठाउँबाट या अर्काको भाडामा बसेको घरबाट गर्नुपर्ने कामभन्दा यसले गुणात्मक ढङ्गबाट नै गति लिएर काम गर्न सक्नेछ र यहाँबाट गरिएका कामहरूको परिणाम 10 नम्बर वडा लगायत यो महालक्ष्मी नगरपालिकाले पाउनेछ र त्यसमा पनि महालक्ष्मी नगरपालिकाबाट निर्वाचित हुनुभएको अब प्रदेशका मान्यज्यूले अब मन्त्रालय सम्हाल्ने एउटा सौभाग्य, एउटा अनुकूल परिस्थिति आएको छ। मैले बुझेसम्म उहाँ एउटा इमान्दार, स्वच्छ र भन्ने एउटा गर्ने अर्को होइन कि जे भन्ने हो त्यही गर्ने, गरेर कामहरू देखाउने एउटा जनप्रतिनिधि हुनुहुन्थ्यो र आज एउटा जिम्मेदारीमा आउनुभएको छ। र अहिले उहाँले एउटा कुराहरू भन्नुभयो, मलाई पनि के लाग्छ भने हामी जनताहरूले स्वास्थ्यमा न्यूनतम सुविधाहरू पनि नपाइरहेको बेलामा स्वास्थ्यको सुविधा पाउने एउटा उपाय भनेकै स्वास्थ्य बिमाको माध्यमबाट हो। तर स्वास्थ्य बिमा के हो, त्यो बिमा कसरी गर्नुपर्छ र त्यो बिमा गरिसकेपछि सुविधाहरू हामीले कहाँबाट पाउने हो, त्यो सुविधा लिनको लागि न्यूनतम हामीले बुझ्नुपर्ने कुरा के हुन् र हाम्रा स्वास्थ्य सम्बन्धी निकायहरू, चाहे स्वास्थ्य केन्द्र होस्, चाहे स्वास्थ्य उपकेन्द्र होस् वा ठुला हस्पिटलहरू हुन्, तिनीहरू मार्फत कसरी पाउँछौँ, त्यसमा पनि गुणस्तरीय औषधिहरू चाहिँ नपाएर त्यहाँ चाहिँ गुणहीन वा डेट एक्सपायर भइसकेका, मिति सिद्धिएका औषधिहरू प्रयोग गर्नु परिरहेको परिस्थितिलाई पनि कसरी उपयोग गर्न सकिन्छ, यति मात्रै कुरालाई हामीले विभिन्न माध्यमबाट तल लान सक्यौँ र त्यसरी सरकारको माध्यमबाट त्यसलाई व्यवस्थित गर्न सक्यौँ भने पनि धेरै कुराहरू हामीले पाउन सक्छौँ भने अब सुलभ ढङ्गबाट औषधि जनताले पाउने औषधिको प्रबन्ध कसरी हुनसक्छ, त्यही ढङ्गबाट शिक्षाका कुराहरू, त्यही ढङ्गबाट अन्य संस्कृतिका कुराहरू, भाषाका कुराहरू, धेरै कुराहरू चाहिँ जनताको जीवनमा दिन सक्ने कुराहरू हुन्छन्। त्यो दिने कुराहरू भनेको जहाँ इच्छा त्यहाँ उपाय, इच्छा भयो भने त्यो उपायहरू निस्किन्छ। तर हामीले बुझ्ने कुराहरू के हो भने राज्यले वा विभिन्न तहले सरकारले दिने सहयोग भन्दा मुख्य कुराहरू भनेको यहाँको जनताको चाहना, जनताको इच्छा, जनताको शक्ति र त्यसलाई उपयोग गर्नको लागि लाग्ने कुरा प्रमुख कुराहरू। यहाँबाट लागेको खण्डमा कानुनको अभावमा कानुन बनाउने कुराहरू, नीतिको अभावमा नीति दिने कुराहरू, नेतृत्वको अभावमा नेतृत्व दिने कुराहरू र पुँजीको अभावमा पुँजी कुनै न कुनै ढङ्गबाट जुटाइदिने कुराहरू, बाहिरी कुराहरू सहयोग मात्रै हो। हामीले कुनै पनि देश संसारमा बनेको हेऱ्यौँ भने त्यहाँका जनताहरूले गरेका प्रयत्नहरूले मात्रै त्यो देशमा परिवर्तनहरू आएको छ। त्यस्तै हामीले पनि यो हाम्रो ओडालाई परिवर्तन गर्नको लागि यहाँको सम्पदालाई उपयोग गर्ने कुराहरूमा आजको दिनमा तपाईँहरूले मलाई उद्घाटन गर्ने मौका दिनुभएको छ। यो उद्घाटन गरिएको ओडाले, ओडा कार्यालयले यो 10 नम्बर ओडाको कामलाई त्यस ढङ्गबाट विकास गर्न मद्दत गर्नेछ र यहाँको प्रयत्न तपाईँहरूसँग जोडिएको सम्बन्धले यो अवसरले मलाई पनि यहाँको काममा आफ्नो ठाउँबाट सकेको सघाउने, चाहे बाटोको कुराहरू होस्, चाहे यहाँको प्राकृतिक संरक्षणको कुराहरू भन्नुहोस् अथवा यहाँदेखि अगाडि बढ्ने बाटोलाई ठुलो बनाउने जे कुराहरू आइरहेको छ यहाँहरू लाग्नुहोस्। मेरो तर्फबाट गर्ने सहयोग इमान्दारिताका साथ सहयोग गर्नेछु र त्यो कुराहरू गरेर हामीले आजको दिनलाई एउटा ऐतिहासिक दिनको रूपबाट विकास गर्न सकौँ। आउँदो पिँढीहरू र खास गरी युवाहरूलाई यसरी अगाडि बढ्न प्रेरणाको रूपबाट काम गर्न सक्नुहोस्, त्यही शुभकामना सहित मेरो छोटो भनाइ यही अन्त्य गर्छु।
जुन खालको एउटा सोच अनुसार त्यहाँ कर्ण शाक्य लगायतका जुन एउटा पर्यटकीय क्षेत्रमा अतुलनीय योगदान भएका ती व्यक्तित्वहरूले ती क्षेत्रहरूलाई विकास गरे र आज नगरकोट र धुलीखेल हामी सबैको मुखमा झुनिने गर्छ र लाकुरे भन्ज्याङलाई यो ठाउँसम्म पुर्याउनका निमित्त तपाईँ सबैको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ र त्यो भूमिकामा प्रदेश सरकार विकास निर्माणको निमित्त अगाडि बढिरहेको छ। स्थानीय सरकारको त जिम्मेवारी भइसक्यो र अझ हामी सङ्घीय सरकारको हिसाबले कुरा गर्ने हो भने सङ्घीय सांसदहरूले समेत यो विकास निर्माणको कुरामा अगाडि बढाउने हो भने ललितपुर जिल्लाको अत्यन्त महत्त्वपूर्ण ठाउँ, यी ठाउँहरूमा हाम्रा आदरणीय श्रद्धेय नेताहरू गणेशमान सिंह पार्क, मनमोहन पार्क बनिरहेको छ। जो व्यक्तिहरू यो राजनीतिक आन्दोलनको हिसाबले कुरा गर्दा उहाँहरूको यति हाइट छ कि यो मुलुकको निमित्त उहाँहरूले जीवन पर्यन्त आफ्नो जीवन सङ्घर्षमय जीवन बिताउनु भएको छ। उहाँहरूको स्मृतिमा यी पार्कहरू बनेका छन् र यस्तो उदाहरणीय ठाउँहरू राजनीतिक हिसाबले होस्, भौगोलिक हिसाबले होस्, अत्यन्त महत्त्वपूर्ण यस ठाउँलाई हामीले विकास गर्नु जरुरी छ। यसका निमित्त हामी सबै अगाडि लाग्नु नै छ। र अर्को एउटा मैले स्थानीय उद्योगको कुरा, हामीले स्थानीय उद्योगमा सबभन्दा पहिले पर्यटन पनि एउटा उद्योगै हो र पर्यटन अथवा इको टुरिज्म ग्रामीण क्षेत्रमा आज धेरै भ्रमण गर्ने चाहने हाइकिङ लगायतका त्यस्ता थुप्रै आज योजनाहरू छन्। ती योजनाहरूलाई ग्रामीण क्षेत्रसम्म ल्याउनका निमित्त हाम्रो पर्यटन क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ भने यहाँको स्थानीय उत्पादनलाई हामीले टेवा दिने हो भने यहाँको के के हुन सक्छ, यहाँको उत्पादन, ती उत्पादनमा हामीले जोड दिनु जरुरी छ। समृद्धि हुनका निमित्त हाम्रो मेहनत परिश्रममा बगाउनु नै छ। किन भन्दाखेरि छिमेकी मुलुकहरू चीन र भारत हाम्रा अत्यन्त ठुला मुलुकहरू, मित्र राष्ट्रहरू, जसले आफ्नो देशको उन्नति प्रगति यो मानेमा गरेका छन् कि त्यहाँका स्थानीय युवाहरू, स्थानीय जनसमुदायहरू ती ठाउँहरूमा बसेर देश विकासको निमित्त लम्किनुभयो र त्यसैले चीन र भारत आज संसारको अत्यन्त आर्थिक उन्नतिका देशहरूमा गनिन्छ। त्यसकारण पनि हामी जस्तो युवाहरू आज विदेशिन कतिपय लालायित हुन्छौँ, तर हामीले आफै स्वरोजगार भएर हामी आफ्नै स्थानीय उत्पादनमा जोड दिएर अगाडि बढ्ने हो भने सायद हाम्रो मुलुकलाई समृद्धि बनाउन सकिन्छ। तब हामी सबै नेपालीहरू सुखी हुनेछौँ। र यसका निमित्त वडा अध्यक्षज्यूले भनेकै आधारमा धेरै यहाँका योजनाहरूलाई हामीले ल्याउने र स्थानीय उत्पादनलाई जोड दिने। हिजो मात्रै पनि संसदमा हाम्रो सङ्घीय उद्योग मन्त्री मान्य दामोदर भण्डारीसँग एकछिन छलफल गरेको थिएँ र उहाँले भन्दै हुनुहुन्थ्यो केही केही स्थानीय उत्पादनको निमित्त हामीले सहयोग पुर्याउने गरी विभिन्न यहाँका क्षेत्रका उत्पादनहरूलाई जोड्ने कुराहरूमा चाहिँ यहाँकै स्थानीयहरूकै एउटा पहलमा हामीले गर्न सक्ने उद्योगतिर ध्यान दिने हो भने गर्न सकिन्छ भन्दै हुनुहुन्थ्यो। त्यसका निमित्त म वडा अध्यक्षज्यूलाई मैले आग्रह गरेँ र अन्य महालक्ष्मीका साथीहरूलाई पनि, जस्तै लुबु हाम्रो कब्दाको उद्योग, कब्दा उद्योगलाई चाहिँ हामी व्यवस्थापन गर्ने भनिरहेका छौँ, त्यसै गरी अन्य सिद्धिपुरको उद्योगलाई चाहिँ स्कुल व्यवसाय जुन एउटा प्रख्यात रूपमा चलिरहेको छ र सांस्कृतिक हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण ठाउँ रहेको महालक्ष्मी आज भोलि मात्रै जात्रा चल्दैछ र यस हिसाबले नै यस्तो सांस्कृतिक रूपले पनि महत्त्वपूर्ण ठाउँ महालक्ष्मी नगर भएको हुँदाखेरि यस क्षेत्रको विकास अवश्यम्भावी छ। हामी सबै मिल्यो भने हामीले यसलाई गर्न सक्छौँ। र अहिले साँच्चै सम्माननीय सभामुखज्यू हुनुहुन्छ, उहाँले मलाई लाग्छ अरू धेरैभन्दा धेरै लाकुरेदेखि माने दोभानसम्मको बाटोलाई फराकिलो गराउने क्रममा सायद उहाँले सम्बोधन गर्नु नै हुनेछ, त्यसमा हामी आशावादी छौँ र मूलत यो बाटो बन्छ र यहाँको समृद्धि हुन्छ र गर्नुपर्छ भन्ने कुरामा म जोडका साथ आफ्नो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद।